चाहिँ विशिष्ट परिस्थितिबाट चलिरहेको छ, घरि चाहिँ भेष बाँडेर चलिरहेको छ, घरि चाहिँ उटपट्याङ कुरा गरेर चलिरहेको छ, घरि गाग्री ठोकेर चलिरहेको छ, घरि आफै रोएर चलिरहेको छ, घरि पानीमा सुतेर ढुङ्गा आँखामा र अप्ठ्यारो ठाउँमा राखेर चलिरहेको छ, घरि जङ्गल फालेर रुख रोपेर चलिरहेको छ, घरि अरूलाई उछिटो काटेर चलिरहेको छ। त्यसको यो तरुण दलको ऐतिहासिक अधिवेशनको राम्रो पक्षको प्रचारको लागि र आफ्नो जिम्मेवारी सम्झेर आउनुभएका तमाम पत्रकार साथीहरूमा म नेपाली काङ्ग्रेस धरान नगर समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। लामो बोलिराख्नु पर्ने देखिरहेको छैन मैले। यो अधिवेशन धेरै पछि सुनसरी क्षेत्र नम्बर 1 र प्रदेश सभाको यो संरचना पछाडिको पहिलो प्रदेश सभा 1 र 1-2 को पहिलो चाहिँ अधिवेशन हुँदै गरेको अवस्था छ। म धरानमा नेपाल तरुण दलको अधिवेशन या तरुण दलको जिम्मेवारी लिनलाई हिजोका दिनहरू चाहिँ केही सम्झिन चाहन्छु। तिलक दाई नगर सभापति हुँदै गर्दा, सन्दीप दाई संस्थापक तदर्थ समितिको अध्यक्ष हुँदै गर्दा त्यो बेलामा चाहिँ तरुण दलका निकै सिनियर सिनियर चाहिँ दाईहरूको निकै ठुलो चाहिँ लाम लाग्ने गर्थ्यो, निकै ठुलो आकर्षण थियो। र पछाडि पार्टी फुटेर गयो, तरुण दल पनि सँगसँगै फुट्ने नै भइगयो, नेविसङ्घ पनि फुट्यो, सबै फुटि नै हाल्यो। त्यस पछाडि चाहिँ धरानमा तरुण दलको अवस्था चाहिँ केही गिर्दो अवस्थामा रह्यो। 56 साल 55 सालमा महेन्द्र क्याम्पसमा सौर्य जिताउने तरुण दल भनेर नारा लाउने चाहिँ तिलक दाईले तरुण दलको त्यतिखेर धरान नगर सदस्य हुन्थ्यो मलाई लाग्छ 56मा, पछि सचिव हुनुभयो। उमेश दाईहरूले चाहिँ जिल्लासम्म पुग्नुभयो, तरुण दलको चाहिँ जिल्ला उपसभापति कोषाध्यक्ष हुँदै। माधव दाई चाहिँ तरुण दलकै राजनीति गरेर आएको, अब अगाडि अरू त तरुण दलकै राजनीति गरेकै चाहिँ देख्छु, तरुण दलको राजनीति नगरेको सुजन दाई र म चाहिँ होला। हामी चाहिँ विद्यार्थीबाट चाहिँ पार्टीतिर आयौँ र हिजोको त्यो चाहिँ झझल्को, हिजोको त्यो तस्बिर चाहिँ अहिले सम्झिँदाखेरि तरुण दल चाहिँ साँच्चै त्यतिखेर थियो। र त्यो तरुण दललाई स्मरण गर्दै आउँदाखेरि बिचमा 10, 12, 15 वर्ष तरुण दल चाहिँ साथीहरूले नेतृत्व गर्नुभयो। त्यो नेतृत्वबाट निकै साथीहरू धरानमा नेता स्थापित हुँदै हुनुहुन्छ र बिचमा चाहिँ घरि कसलाई सभापति बनाउनु पर्ने, घरि कसलाई बनाउनु पर्ने, मैले अघि भने फुट्दाखेरिको पीडा, घरमा छुट्टिँदाखेरिको पीडा जस्तो। र पछिल्लो चाहिँ कालमा आएर हाम्रो धरानको चाहिँ हिमाल श्रेष्ठ, देवेन्द्र लिम्बू, महेन्द्र प्रधानहरूले चाहिँ नेतृत्व गर्दै गरेको तरुण दल नगरमा चाहिँ अहिले नरसिंह राई हुँदै चाहिँ राम तामाङसम्ममा अहिले पछिल्लो समयमा हेर्न र गर्व गर्न लागेको छ। तरुण दलको चाहिँ क्षेत्रीय कार्य समितिमा यो 62-63 को आन्दोलन पछाडि निकै राम्रो आकर्षण भयो। हाम्रो सन्तोषजी अहिले जानुभयो चाहिँ जिल्लाको उपाध्यक्ष तरुण दलको, अहिले कोशी प्रदेशको चाहिँ सदस्य, उहाँहरूको चाहिँ उहाँले नेतृत्व गरेर ठुलो चाहिँ युवाको दस्ता नेपाली काङ्ग्रेसमा प्रवेश गर्यो र तरुण दलमा त्यो समयमा तरुण दलमा आउने साथीहरू अथवा पार्टीमा आउने साथीहरू मैले यहाँ पनि चाहिँ अलिकति देखिरहेको छु। र तरुण दलले एकचोटि चाहिँ क्षेत्रीय कार्य समितिले निकै राम्रो चाहिँ माहौल सिर्जना गर्यो धरानमा। र कतिजना साथीहरू त्यो बेला नेतृत्व गर्ने अहिले विदेशतिर पनि पलायन हुनुभयो, कतिजना चाहिँ यहीँ भएर पनि चाहिँ अलिकति ब्याक बसे जस्तो, र कतिजना चाहिँ त्यहीँबाट चाहिँ नेता भएर अहिले राजनीति गरिराख्नु भएको छ। मैले यो किन चाहिँ भूमिका बाँधिरहेको छु भने क्षेत्रीय कार्य समितिको र प्रदेश सभा 1 र 1-2 को अधिवेशन हुँदै गर्दा अब हुँदै गर्ने चाहिँ सभापतिज्यूहरूलाई, कार्य समितिलाई चाहिँ एक खालको चाहिँ सजिलोपन पनि देखिरहेको छ कि हिजो चाहिँ तिलक दाईसम्मको अधिवेशनमा अब तरुण दस्ता हो, दस्ताको अलिअलि रूप पनि देखाएकै थियो, त्यही पनि चाहिँ अधिवेशन सभ्य र भव्य रूपमै सम्पन्न भएका थिए। र अहिले चाहिँ क्षेत्रको कार्य समिति गणेशजी सभापति यहीँ हुनुहुन्थ्यो, म देखिरहेको छुइनँ। उहाँ सभापति भए पछाडि केही केही गतिविधि रक्तदान लगायतका कार्यक्रम गऱ्यौँ हामीले, तर पछिल्लो समयमा अलिकति सुस्तता नै चाहिँ थियो। त्यहाँ चाहिँ अत्यन्त जिम्मेवार र चाहिँ होनहार साथीहरू हुँदाहुँदै पनि चाहिँ कार्य समिति अलि एक्टिभली अगाडि बढ्न सकिरहेको अवस्था थिएन। र प्रदेश सभा 1 र 2 त नयाँ आउँदै हुनुहुन्छ, यो पहिलो चाहिँ जन्म हो तपाईँहरूको।
त्यसले गर्दाखेरि यहाँहरूले काम सिक्दै जानुहुनेछ र क्षेत्रमा आउने साथीहरूले हिजो मैले अलिकति इतिहास कोट्याइदिएको तपाईँलाई सजिलो होस् बुझ्नको लागि चाहिँ गुरु चाहिँ टिचर पातलो भयो, विद्यार्थी मोटो भयो भनेर त्यो पातलो शिक्षकसँग चाहिँ पढ्न नजाने होइन होला। तपाईँहरू अहिले पदमा हुँदै गर्दा अग्रजहरूसँग सिक्नुपर्ने होला, सोध्नुपर्ने होला, हिजो तरुण दल चाहिँ कसरी चलायमान गर्नुभयो भनेर भन्नुपर्ने होला। त्यो आज पदमा आउँदै गर्ने साथीहरूले त्यो हेक्का चाहिँ राख्नुपर्छ होला। र अर्को तरुण दलको अहिले अधिवेशन चाहिँ देशव्यापी कता के भइरहेछ म त्यति जानकार होइन, तर सुनसरीमा अघि चाहिँ साथीहरूले भने जस्तो भोलि प्रदेश सभा 1 1 1 2 र क्षेत्रीय कार्य समितिमा आउँदै गरेका साथीहरूले त्यो नमुना चाहिँ पेश गर्नु पर्यो, या कि त्यसले चाहिँ पार्टीलाई मात्रै बल पुग्ने होइन, तपाईँको व्यक्तित्व चाहिँ विकास पनि हुन्छ, तपाईँ चाहिँ सही युवा रहेछ भन्ने म्यासेज पनि जान्छ। त्यसले गर्दाखेरि त्यो खालको भूमिका निर्वाह गर्नलाई यहाँहरूलाई अनुरोध गर्दै पार्टी त्यसमा चाहिँ तपाईँहरू सँगसँगै रहने जानकारी पनि गराउन चाहन्छु। र धरान चाहिँ विशिष्ट परिस्थितिबाट चलिरहेको छ, घरि चाहिँ भेष बाँडेर चलिरहेको छ, घरि चाहिँ उटपट्याङ कुरा गरेर चलिरहेको छ, घरि गाग्री ठोकेर चलिरहेको छ, घरि आफू रोएर चलिरहेको छ, घरि पानीमा सुतेर ढुङ्गा आँखामा र अप्ठ्यारो ठाउँमा राखेर चलिरहेको छ, घरि जङ्गल फालेर रुख रोपेर चलिरहेको छ, घरि अरूलाई उछिटो काटेर चलिरहेको छ। त्यसको तिनलाई सचेत बनाउने जिम्मा पनि नेपाल तरुण दल धरान र क्षेत्र नम्बर 1 र प्रदेश सभा 1 1 र 1 2 को जिम्मेवारी हो। कोही मान्छे पथभ्रष्ट हुँदै जान्छ, कोही मान्छे बिग्रिन्छ भने त्यसलाई चाहिँ जोगाउने जिम्मा पनि तरुण दलको। बिग्रिन पाउँछ, कसैको मगज खुस्किन पाउला, त्यसलाई 10 नम्बर कोठासम्म क्याम्पमा लगाएर दबाई गर्ने जिम्मा पनि हाम्रो। हामी तरुण दल भनेको दस्ता हो। तरुण दलले दस्ताको रूपमा पनि हाम्रो पार्टीभित्रको होइन, पार्टी बाहिरका साथीहरू पनि चाहिँ पथभ्रष्ट हुँदैछन्, कोही स्वतन्त्रका नाममा हुँदैछन्, कोही चाहिँ कसैका नाममा बकिँदैछन् भने तिनीहरूलाई सही ट्र्याकमा ल्याएर चाहिँ तरुण दल र काङ्ग्रेसको चाहिँ स्पिडमा लिएर हिँड्ने जिम्मा पनि चाहिँ तरुण दस्ताको हो। त्यसले गर्दाखेरि धरानमा तरुण दलका साथीहरू सबै हिसाबले चनाखो र चाहिँ सुरक्षित हिसाबले पार्टीको चाहिँ पङ्क्ति र तपाईँहरूको पङ्क्तिमा उभिएर रहन पनि चाहिँ म पार्टी सभापतिको हिसाबले यहाँलाई आग्रह र अनुरोध गर्न।